This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो इमेल छ, नाम बताउन नचाहनुहुने साथी, अहिले 35 वर्षको हुनुहुन्छ। लेख्नुहुन्छ, मेरो समस्या यो हो कि किन मेरो योनिका रौँहरू सबै सेताम्मे फुलेका होलान्? यो कुनै रोग हो कि अवस्था हो डाक्टर साहब? तर मेरो शिरको कपाल भने सबै फुलेको छैन। के कारणले यसरी योनिको रौँ फुलेको होला बताइदिनु भए आभारी हुने थिएँ।
अब रौँ फुल्ने भन्ने कुरा के हुन्छ भने यदि फुल्छ भने शरीरभरि लगभग एकैनास तरिकाले फुल्ने हुन्छ। अब एक ठाउँको मात्रै रौँ फुलेको छ भने त्यसमा चाहिँ यो त्यही एरियामा हुन सक्ने समस्या, विशेष गरी जुन सेतो दुबी भनिन्छ हैन, सेतो दुबी भएको हुन सक्छ।
हजुर
किन भन्दा यस्तो बेलामा सेतो दुबी हुँदाखेरि चाहिँ अन्यत्र मेलानिन भन्ने तत्त्व उत्पादन भइरहेको हुन्छ, पिगमेन्टहरूको उत्पादन भइरहेको हुन्छ, तर कुनै खास एरियामा चाहिँ त्यो उत्पादन गर्ने तत्त्व जुन सेल्सहरू छ त्यो ड्यामेज भएको हुन्छ, त्यसले गर्दाखेरि सेतो भएको हुनसक्छ। अब एकचोटि डाक्टरलाई देखाउनु चाहिँ आवश्यक छ। अब त्यो सेतो दुबी नै हो या अन्य कुनै कारण, त्यो छुट्याउनलाई चाहिँ डाक्टरलाई देखाउने र आवश्यकता अनुसार जाँचहरू गरिसकेपछि कारण पत्ता लाग्छ र सोही अनुसारले औषधि उपचार गर्न सकिन्छ।
ट्रिटमेन्ट, हजुर, ट्रिटमेन्ट होइन, हजुर। डाक्टर साहब, जस्तो हुन्छ नि धेरै अब जस्तो आजभोलि कतिपय अवस्थामा हामीले के पनि देखेका छौँ भने 40-42 वर्षको उमेरसम्म पनि कपाल रौँ नफुलेको, अनि कतिको चाहिँ जस्तो एकदम ज्यादा फुलिहाल्ने सानै उमेरमा पनि, त्यस्तो पनि हामीले देख्छौँ वरपर।
हजुर हजुर हजुर।
त्यो रोग हो कि होइन डाक्टर साहब?
होइन, त्यो शारीरिक प्रकृति हो। सम्बन्धित व्यक्तिको शारीरिक प्रकृति अनुसार फरक पर्छ र यसलाई आयुर्वेदमा चाहिँ प्रष्टसँग व्याख्या गरिएको छ कि पित्त प्रकृतिको व्यक्तिको चाहिँ चाँडै कपाल फुल्छ भनेर।
ओके।
पित्त प्रकृतिको व्यक्तिको चाहिँ अब शरीरको तापक्रम बढी हुने, अलिकति व्यवहारमा पनि अलिकति रिस डर बढी हुने र कुनै चिजको छिटै निर्णय लिइहाल्ने हैन, अनि गर्मी थोरै मात्रै गर्मी पैदा गर्ने खानेकुराले पनि उसलाई एकदम गाह्रो बनाउन सक्ने जस्ता समस्याहरू हुन्छन्, जस्तो शरीरमा एसिडिटी बढ्ने लगायतका विविध समस्याहरू देख्न सक्छन्। अब यो पित्त प्रकृतिको व्यक्तिमा चाहिँ यस्तो हुन्छ भनेर आयुर्वेदमा चाहिँ प्रष्ट व्याख्या गरिएको छ र सामान्य रूपमा बुझ्नुपर्दा यो शारीरिक प्रकृतिकै कारणले हो भनेर भन्न सकिन्छ।
हजुर दिदी नमस्कार।
नमस्कार, खुसी लाग्यो महिला मित्रको सहभागिता देखेर।
हजुर धन्यवाद।
हो, अब अलिकति खुलेर आफूलाई हामी एजुकेटेड छौँ, ब्रोड माइन्डेड छौँ भन्छ, यस्तो कुरा गर्न चाहिँ डराउँछौँ है। शुभ नाम बताउन सक्नुहुन्छ?
हजुर म मान्तिस वर्ष भएँ धादिङबाट होइन। मेरो समस्या चाहिँ के छ भने शारीरिक सम्बन्ध यौन सम्पर्क राख्दाखेरि तल्लो पेट दुख्छ।
हजुर हजुर।
हजुर अनि फेरि श्रीमानसँग त्यति चाहना हुँदैन, मन चाहिँ हुन्छ यौन सम्पर्क राख्नलाई। अनि श्रीमान अब त्यस्तो सम्बन्धमा नभइसकेपछि उहाँ चाहिँ रिसाउनुहुन्छ, टाढा हुन्छ। अनि के गर्ने होला भनेर हजुरसँग सल्लाह लिएको।
कति उमेरको हुनुहुन्छ तपाईँ?
म 29 वर्ष भएँ।
29 वर्ष महिला मित्रलाई यौन चाहना चाहिँ कम हुने कि हुँदैन हुने?
हजुर हुन त हुन्छ, अनि श्रीमानसँग चाहिँ त्यति मन जाँदैन मेरो।
जस्तो श्रीमानसँग नजाने र अरू कसैसँग जाने भन्न खोज्नु भएको हो कि?
हजुर अब श्रीमानसँग चाहिँ त्यस्तो हुँदैन भने चाहिँ अब त्यस्तै ऊ मात्रै गर्नुहुन्छ होइन।
खुलेर भन्नुहोस्, श्रीमानले तपाईँलाई यौन सम्बन्ध स्थापित गर्दा जुन सेटिस्फ्याक्सन भन्छौँ नि हामी होइन, सन्तुष्टि होइन, त्यो सन्तुष्टि नदिएको कारणले हुन मन नभएको हो कि अथवा अर्को कुनै तपाईँको लाइफमा यौनसँग सम्बन्धमा तपाईँ आनन्दित हुनुहुन्छ, कोही मान्छे छ कि अर्को कारण
हजुर हजुर छैन, श्रीमानले अब त्यस्तै घरमा ऊ हुने टेन्सनहरू दिने होइन, अनि त्यही भएर मलाई त्यति मन जाँदैन।
भनेपछि?
अनि उहाँले चाहिँ त्यस्तो खोज्नुहुन्छ, अनि दिएन भने अनि फेरि रिस गर्नुहुन्छ।
ओहो, हजुर हजुर, धेरै महिलाहरूको यो समस्या छ, जुन समस्या तपाईँले राख्नुभयो साथी है, खुसी लाग्यो खुलेर राख्नुभयो।
हजुर हजुर
अब यो समस्याबाट भोलि तपाईँको दाम्पत्य जीवन बिग्रिन सक्छ।
हजुर
तपाईँले उहाँले इच्छा गर्दा तपाईँ आफ्नो मन नजाँदाखेरि यौन चाहना जुन पूर्ण रूपले समर्पण हुनुहुन्थ्यो त्यो नहुँदाखेरि भोलि बिग्रेला कि कसो गरौँ भन्ने तपाईँलाई चाहिँ यतिखेर सुझाव चाहिएको होइन त?
हजुर।
हजुर डाक्टर साहब।
फेरि श्रीमानले अर्कैसँग हिँड्यो सुत्यो भन्नुहुन्छ होइन, अनि त्यस्तो भन्नुहुन्छ। अनि फेरि अब मेरो शरीर ठुलो छ होइन, म अब 75 केजीको छु, अनि उहाँलाई मेरो शरीर ठुलो भयो भन्नुहुन्छ, यौन घर ठुलो भयो भन्नुहुन्छ, मजा आएन भन्नुहुन्छ शारीरिक सम्बन्ध राखिसकेपछि। अनि त्यसको लागि केही सल्लाह पाउँ कि भनेर हजुरसँग भने।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ, खुलेर आफ्नो समस्या राखिदिनु भयो। डाक्टर साहब, उहाँको समस्याको समाधानको लागि म महिला भएको कारणले थोरै साथी तपाईँलाई भनिदिउँ होइन।
हजुर
धेरैको समस्या छ यस्तो, किनभने जस्तो धेरैको हामीले सुनेका छौँ, म चाहिँ यहाँ बाहेक अन्त पनि आबद्ध छु, काम गर्छु होइन। धेरै भनौँ न हामीलाई इमेलहरू आउँछन्, टेलिफोनहरू आउँछन्, त्यति धेरै हामीलाई त्यस्तो कुराहरू हामीलाई भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
जस्तो हस्बेन्डले श्रीमानले चाहिँ कस्तो भन्यो भने, ए तेरो बाहिर कोही केटा छ अनि तैँले मलाई यो यौन चाहनामा सन्तुष्टि गर्न सकिनस्, त बुढी भइस्, यौन चाहनामा सन्तुष्ट गर्न नसक्ने बित्तिकै त बुढी भइस्। अब केटी मान्छे चाहिँ मानसिक रूपले पनि तयार हुनुपर्छ यौन सम्बन्धको लागि भनेर पुरुषहरूलाई बुझाउनु पर्ने मुख्यतया कुरा हाम्रो डाक्टर साहबहरूले सधैँ भन्नुहुन्छ, तपाईँको श्रीमतीलाई पूर्व क्रीडा भनेको चाहिँ तपाईँलाई प्रेमपूर्वक स्पर्श होइन, मायाले कुरा मिठो बोलेर एकअर्कामा सेयरिङ गर्ने भन्छौँ नि होइन, हामी एकअर्कामा साटासाट गर्ने आफ्नो मनको कुरा, ल यस्तो भयो उस्तो भयो, यो चिजले केटी मान्छेलाई चाहिँ भूमिका खेल्छ र त्यसपछि चाहिँ तयार हुन्छन् यौनका लागि, तब मात्र केटी मान्छे चाहिँ तयार हुन्छ। तर अब श्रीमानले यो पाटो नबुझ्यो भने चाहिँ धेरै केटी मान्छेहरूमा समस्या छ र पछि मनोचिकित्सक समक्ष पुग्नुपर्ने अवस्थाहरू पनि हामीले भेट्छौँ। हुनसक्छ साथीलाई पनि अब साथीको श्रीमानको टर्चरले होइन अहिले गाह्रो भइरहेको छ होला, हामी अनुमान गर्न सक्छौँ। यस्तो बेलामा सम्बन्ध राम्रो स्थापित बनाउन के गर्नु पर्ला एउटा नारीले आफ्नो घर नबिगार्नको लागि, आफ्नो श्रीमानलाई विश्वास दिलाउनको लागि कि म बाहिर केटा परपुरुषसँग सम्पर्कमा छैन, तिमी बाहेक मेरो लाइफमा कोही पनि हुँदैन। यस्तो इजी त छैन कि यौन सम्बन्ध जोसँग मन पर्यो त्यसैसँग राख्न सकिने भने, जोसँग जीवन बिताउँछु भनेको मान्छेसँग त यौन सम्बन्धमा कति कुराहरूले अप्ठ्यारो होइन गरिरहेको हुन्छ, भूमिका खेलिरहेको हुन्छ। घराइसी कुरा होस्, मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, आर्थिक रूपमा होस्, यी सबै तारतम्य मिलेपछि मात्र त्यो सम्बन्ध स्थापित गर्छन्। बाहिर परपुरुषसँग चाहिँ सल्किहाल्यो लागिहाल्छ भनेर सोच्ने मानसिकता चाहिँ सबैभन्दा तल्लो मानसिकता हो जस्तो लाग्छ। त्यसैले तपाईँ कोसिस गर्नुहोस् आफ्नो श्रीमानलाई खुसी राख्न र स्पष्ट हुनुहोस्, होइन बुढा मलाई यस्तो गाह्रो भयो, यस्तो भयो, तपाईँ राम्रोसँग यसरी मतलब दुईजना बिच चाहिँ समय दिनुहोस्, एकले अर्कालाई कुरा गर्नुहोस् होइन डाक्टर साहब। त्यसपछि चाहिँ डक्टरी अब जुन हुन्छ डाक्टर साहब, त्यो चाहिँ अब मलाई भन्दा त्यो हजुरले नै भन्नुपर्छ डाक्टर साहब।
हजुर, अब उहाँको समस्यामा चाहिँ पहिलो नम्बरमा चाहिँ यौन सम्पर्क पीडादायी भयो होइन, त्यसले गर्दा उहाँको यौन इच्छा कमजोर भयो।
पीडादायी भयो।
किनभने यो जब आनन्द आउँछ तब मात्रै इच्छा लाग्छ होइन, आनन्द आउँदैन भने स्वाभाविक रूपमा त्यसप्रति वितृष्णा उत्पन्न भइ नै हाल्छ।
वितृष्णा, हजुर हजुर,
र यसले अर्को रूप लिन थाल्यो कि श्रीमानलाई चाहिँ शङ्का लाग्न थाल्यो, श्रीमानको व्यवहारमा परिवर्तन आयो, त्यसले गर्दा अझै झनै वितृष्णा उत्पन्न भयो।
हो।
अब फर्स्टमा कारण चाहिँ यौन सम्पर्क पीडादायी हुनु नै हो होइन, फर्स्टमा समाधान त्यसकै गर्नु पर्यो। अब किन पीडादायी हुन्छ त भन्दाखेरि धेरैजसो चाहिँ महिलाहरूको योनिभित्र सङ्क्रमण भयो भने त्यस्तो बेलामा चाहिँ एकदम पोल्ने, टटाउने, बिजाउने होइन, दुख्ने हुन्छ, जुन उहाँले भनी पनि सक्नु भएको छ होइन, यौन सम्पर्क गर्दा दुख्छ भन्नुभएको छ। अब त्यो दुखाइलाई पहिले ठिक पार्नु पर्यो, त्यसपछि बाँकी कुराहरू त्यसपछि समाधान गर्दै जाने कुरा, जस्तो अन्डरस्ट्यान्डिङको कुराहरू, जस्तो श्रीमतीलाई दुखेको छ भन्ने कुरा नपत्याउने पुरुषलाई पनि अब सम्झाउनु पर्ने हुन्छ होइन। त्यो सम्झाउनमा पहिलो भूमिका त श्रीमतीकै हो होइन, किन भन्दा यो कुरो यस्तो हो भनेर बुझाउन पनि पर्ने हुन्छ, त्यो कोसिस गर्नु पर्यो होइन।
श्रीमतीकै हुन्छ, हजुर हजुर, हो हो हो,
अब यदि सम्भव भएन भने चिकित्सकको सल्लाह दुवैजना सँगै गएर पनि त परामर्श लिन सकिन्छ होइन, र त्यहाँबाट पनि एउटा पत्ता लाग्ने कुरा विश्वास गर्ने आधार बन्न सक्छ श्रीमानको लागि।
सकिन्छ, हजुर हजुर सकिन्छ।
अब र त्यसपछि उहाँ आफैमा झनै वितृष्णा उत्पन्न भइसक्यो फेरि, होइन? जस्तो पहिलो पीडा भयो, त्यसपछि श्रीमानको व्यवहारमा परिवर्तन आयो, त्यसले गर्दा श्रीमानप्रति नै झन् आकर्षण कमजोर हुने भयो।
कम, हजुर हजुर हजुर,
भनेपछि स्टेप बाई स्टेप झन् झन् यो चाहिँ अलिकति जटिल हुँदै गइरहेछ।
दूरी,
तर समाधानको मुख्य आधार भनेको चाहिँ पहिलो कुरा पेन कम गर्ने हो, त्यस पछाडि दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ मिलाउने हो, र जब दुईजनाको सम्बन्ध सुमधुर हुन थाल्छ त्यसपछि फेरि तेस्रो समस्या त आफै नै समाधान हुन्छ, होइन?
पेनलेस हुनु पर्यो। हजुर, समाधान, हजुर,
त्यस कारणले अब इन्फेक्सनको समाधान, इन्फेक्सनलाई ठिक पार्नको लागि चाहिँ एकचोटि डाक्टरलाई भेट्नै पर्ने हुन्छ। त्यसको लागि केही निश्चित औषधिहरू निश्चित समयसम्म, त्यो पनि अझ श्रीमान श्रीमतीले नै औषधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो ठिक हुन्छ र बाँकी कुरा स्वतः ठिक हो।
स्वतः ठिक हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।